Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। यो चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूको सब्जेक्ट भनौँ न, होइन। अनि बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ फङ्सन लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरको पास्ट क्वेसनहरू सल्भ गराइरहेको थिएँ र आजको सेसनमा चाहिँ हामी त्योभन्दा नेक्स्ट च्याप्टर हाम्रो डिफ्रेन्सिएसनको पास्ट क्वेसनहरू सल्भ गर्छौँ। डिफ्रेन्सिएसनमा पनि आजको सेसनमा चाहिँ हामी हाम्रो फर्स्ट पार्ट, त्यसको पनि दुईवटा पार्टमा डिभाइडेड छ। हाम्रो फर्स्ट पार्ट चाहिँ डिफ्रेन्सिएसन बाई फर्स्ट प्रिन्सिपल है, प्रिन्सिपल अथवा यसलाई हामीले डिफिनेसन पनि भनिन्छ। जे होस्, डिफ्रेन्सिएसन बाई फर्स्ट प्रिन्सिपल अथवा फर्स्ट डिफिनेसन ए बाई डिफिनेसन, यो दुइटै कुराहरू एउटै नै हो र आज हामी यसैको बारेमा चाहिँ पढ्न गइरहेको छौँ है। यसको पास्ट क्वेसनहरू सल्भ गर्छौँ हामी र अब सुरु गरौँ हामी हाम्रो पास्ट क्वेसन 2076 देखि। केही पनि हुँदैन, एकदमै सजिलो हुन्छ। एउटा फर्मुला हुन्छ, त्यो फर्मुला जानिसके पछाडि त्यही फर्मुला र अनि हामीले लिमिट जान्यौँ भने 5 मार्क्स फिक्स है। यो युजिङ फर्स्ट प्रिन्सिपल चाहिँ हामीलाई 5 मार्क्समा सोध्छ, त्यही भएर तपाईँहरूले यो चाहिँ अलिकति ध्यान दिएर गर्नु होला। 5 मार्क्सको क्वेसन हो है। ल, 2076 को क्वेसन हेरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि find from first principle the derivative of यो भनेको छ। अब हामीले यसमा के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, हामीलाई के दिएको छ होइन, हामीलाई दिएको त यो मात्र छ है, भनेपछि हामीले यहाँनिर सपोज गर्छौँ लेट एफ अफ एक्स भनेको चाहिँ एक्स एक्स प्लस यो भनेर हामीले सपोज गऱ्यौँ। यो गरिसके पछाडि हामीले तपाईँहरूले कतै कतै अब डेल एक्स पनि लेखेको पाइन्छ र डेल एच के अरे मैले यहाँनिर एच राख्नु र यो डेल एक्स राख्नु भनेको एउटै नै कुरा हो है। मैले चाहिँ के भने भन्दा f of x plus h भनेको चाहिँ x plus h times x plus h plus 1। यहाँनिर केही पनि त्यस्तो नयाँ काम गरेको छैन है। यहाँनिर चाहिँ हामीले यो एक्सको ठाउँमा एक्स प्लस एच थियो, यहाँ पनि त्यसरी नै एक्सको ठाउँमा एक्स प्लस एच र एक्सको ठाउँमा एक्स प्लस एच त्यही राखेको मात्र हो। केही पनि त्यस्तो नयाँ कामहरू यताउता केही पनि छैन, हामीले त्यही कुरा राखेको मात्र हो है। ल, यो गरिसके पछाडि हामीले के गर्छौँ त, अब हाम्रो फर्स्ट प्रिन्सिपलले चाहिँ के भन्छ हेरौँ है त। युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले भनेअनुसार चाहिँ कुनै पनि एउटा एफएफएक्स भन्ने चिजको डिफ्रेन्सिएसन त्यसलाई हामीले डिवाई बाई डिएक्स लेखेर चाहिँ देखाउँछौँ। डिवाई बाई डिएक्स अनि यहाँनिर एफ अफ एक्स हुन्छ। यहाँनिर के के राखेको हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। डिवाई बाई डिएक्सलाई, ए डिवाई बाई डिएक्स होइन है, डिएफएफएक्स हो यो हो है, डिवाई होइन है। ल ठिक छ, यस्तो हुन्छ है, यो भयो। र यसमा के के हुन्छ भन्दाखेरि यो माथिको पार्ट छ नि, यो माथिको पार्ट भनेको के हो भन्दाखेरि चेन्ज इन फङ्सनल भ्याल्यु हो र यो तलको पार्ट छ नि, यो तलको पार्ट भनेको चेन्ज इन एक्स हो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो भयो। अब यो भनेको के हुन्छ भन्दाखेरि लिमिट यो एच छ नि, स्मल चेन्ज, यो एच भनेको स्मल चेन्ज मैले यहाँनिर लेख्नु पर्थ्यो, where h is small change in x है, चेन्ज इन एक्स। यो भयो भने हाम्रो फर्स्ट प्रिन्सिपलले के भन्छ त, limit h tends to 0, त्यही small change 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 tends to 0 अनि f of x plus h minus f of x by h भनेर भन्छ। अब यो भनेको के हुने भयो त, यो भनेको चाहिँ लिमिट भ्याल्युहरू राख्दै जानुहोस्। एउटा आयो x plus h, x plus h plus 1 minus x times x plus 1 by h। अब हेर्नुहोस् त यो भनेको कस्तो फर्ममा छ, यो भनेको डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट फर्ममा छ। किन इन्डिटर्मिनेन्ट फर्ममा भयो भन्दाखेरि तपाईहरुले यहाँनिर h tends to 0 मा 0 भ्यालु राख्नुभयो भने यो h 0 भइदेला, अनि यो त 0 बाई 0 को फर्ममा जान्छ। लिमिटमा चलिरहेको छौँ नि त अहिले हामी। अब हामीले के गर्नु पर्यो, यो h लाई कसरी हुन्छ हटाउनु पर्यो यहाँदेखि, र त्यसको लागि काम गरौँ है त। H tends to 0 x plus h times x plus h plus 1 आउने भयो, minus x times x plus 1 आउने भयो। अब तलपट्टि h छ, अझै पनि यो h लाई त केही गरिएको छैन, यो h लाई चाहिँ हामीले अझै पनि मिलाउनु छ। के गर्न सकिएला, एकचोटि मल्टिप्लाई गरेर हेरौँ न त है। भित्रतिर मल्टिप्लाई गरेर हेर्दाखेरि भित्र मल्टिप्लाई गर्यो भने यो के के आउला, यिनीहरू भनेको चाहिँ x square plus xh plus x plus hx plus h square plus h minus x square minus x by h। अब यहाँनिर के गर्न सकिन्छ, x square र यो काट्न सकिन्छ, यो र यो काट्न सकिन्छ। बाँकी सबैमा तपाईहरुले एक एकवटा h देख्न सक्नुहुन्छ। ल एचहरू हामीले कमन लियौँ भने अब के होला त, यहाँनिर एचलाई कमन लियौँ भने हामीसँग एउटा x आयो यहाँबाट, त्यहाँबाट पनि x आयो, त्यहाँबाट चाहिँ h आयो, त्यहाँबाट 1 आयो बाई h। h र h काट्ने, यही एचले गर्दाखेरि यो इन्डिटर्मिनेन्ट फर्ममा थियो। अब त हामीले लिमिट खोल्न पाइयो नि त, x plus x plus एचको साटो 0 प्लस 1 भनेको कति आयो, 2x plus 1 हाम्रो एन्सर आयो, सकियो है। ल therefore df of x by dx भनेको कति आयो त, 2x plus 1 आयो। र यो नै हाम्रो के थियो, एन्सर थियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। अब मैले अगाडिकोमा चाहिँ यसरी डिस्क्राइब गरेँ, अब सेकेन्डदेखि चाहिँ तपाईँहरूले सायदै बुझ्नुहुन्छ होला आफैले है। यो क्वेसन हेर्नुहोस् त, Find from first principle the derivative of, 5 मार्क्सको क्वेसन हो है। यहाँनिर हामीले के सपोज गर्छौँ, लेट एफ अफ एक्स भनेर सपोज गर्छौँ यो पहिला दिएको चिजलाई। त्यस पछाडि f of x plus h भनेको के हुने भयो, केही पनि गरेको छैन हामीले। यहाँनिर एक्सको ठाउँमा एक्स प्लस एच, एक्सको ठाउँमा एक्स प्लस एच, यति मात्र हो, नयाँ कुरा केही पनि लेखेको छैन है। यो भइसके पछाडि युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले के भन्छ, फर्स्ट प्रिन्सिपलले भनेअनुसार चाहिँ df of x by dx भनेको यो भनेको चाहिँ डेरिभेटिभ भनेको है। यो भनेको के हुन्छ अरे, limit h tends to 0 f of x plus h यो हुन्छ। अब हेर्नुहोस् त यहाँनिर भ्यालुहरू राख्यौँ भने के हुन्छ, लिमिट 3 माइनस 2 यो भयो। अब हेर्नुहोस् त अहिले हामीले लिमिट खोल्यौँ भने के हुन्छ, एचको साटो 0 राख्नुपर्छ, जुन गर्दाखेरि चाहिँ हामीले यसलाई इन्डिटर्मिनेन्ट फर्ममा भेट्छौँ। त्यसो भइसके पछाडि अहिले हामीले लिमिट खोल्न पाइएन। अब के गर्ने त भन्दाखेरि त्यो तल भएको एचलाई हटाउने काम गर्नु पर्यो र त्यसको लागि के गर्न सकिएला त, एकचोटि पहिला यो मल्टिप्लिकेसनको काम यहाँनिर गरौँ है त, ठिक छ। ल अब के गरौँ भन्दा यो फ्र्याक्सनहरू, यो दुईवटा फ्र्याक्सन छ नि, यो दुईवटा फ्र्याक्सनलाई हामीले जोडी हेरौँ है त के हुन्छ भन्नाले त्यो हाम्रो काम गरी हेरौँ न। 3 माइनस 2x यता आयो, 3 minus 2x minus 2h minus 1 by यो दुइटै एकै ठाउँमा हुन्छ है, 2h, ठिक छ। ल बाई एच पनि छ।
अब यसलाई मैले के लेख्न पाउँछु होला भन्दाखेरि यो बाई एचलाई चाहिँ अलिकति बाहिर ल्याएर के है, यतापट्टि 1 बाई एच लेखेर टाइम्स लेख्न पाउँछु होला है। 3 minus 2x minus 3 minus 2x minus 2h by, ठिक छ है। ल यो भयो। यो भइसके पछाडि अर्को हामीले भन्दाखेरि यो नेगेटिभले चाहिँ भित्रपट्टि खोल्नु पर्यो है, यिनीहरूलाई खोल्दै लगाउँ है त। के हुने भयो त, limit h tends to 0 1 by h times 3 minus 2x minus 3 plus हुने भयो है। नेगेटिभले पोजिटिभलाई मल्टिप्लाई गर्दाखेरि प्लस भयो 2x, अनि नेगेटिभले पोजिटिभलाई मल्टिप्लाई सरी नेगेटिभले नेगेटिभलाई मल्टिप्लाई गर्दा पोजिटिभ हुने भयो 2h। अब के गर्न सकिएला त, यहाँनिर त 3 minus 2x minus 2h हुने नै भइहाल्यो, यतापट्टि पनि त्यही भयो। अब के गर्न सकिएला त, 2x र 2x लाई काट्न पाइयो हैन त। अब के गर्ने, limit h tends to 0 1 by h, यो 3 र यो 3 पनि गयो, बाँकी रह्यो 2h divided by 3 minus 2x minus 2h, अनि त्यस पछाडि 3 minus 2x। अब h र h लाई काट्न पाइन्छ होला, पाइन्छ, पाइन्छ है, पाइँदो रहेछ। ल त्यसलाई काटिसके पछाडि अब हामीसँग के बाँकी रह्यो त, अब त लिमिट खोल्न पाइयो नि त, किन भन्दा यो एचले हामीलाई ल्याङल्याङ गरिरहेको थियो, त्यो एच त अब हट्यो भने पछाडि लिमिट खोल्दाखेरि अब 3 minus 2x minus 2 times 0 अनि त्यस पछाडि 3 minus 2x गर्दाखेरि के आयो, 2 by 3 minus 2x times 3 minus 2x, that is 2 by 3 minus 2x को होल स्क्वायर। होल स्क्वायर खोल्दा पनि हुन्छ, त्यत्तिकै छोड्दा पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन है। ल यो क्वेसन सकियो। अब हामी जान्छौँ 2075 को क्वेसनमा। GIE भनेको छ, क्वेसन नम्बर 12 15 मार्क्सको हो। के भनेको छ, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल है, फर्स्ट प्रिन्सिपल र पत्ता लगाउनु पर्ने कुरा चाहिँ the derivative of यो छ। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले के भन्छौँ, let x sorry f of x भनेर सपोज गर्छौँ, के भन्छौँ, यो भनेर भन्छौँ। र अब f of x plus h भनेको के हुने भयो त, 1 by x plus h plus 3। यो एक्स प्लस एचमा मैले जुन एच थपिरहेको छु नि, यो एच भनेको चाहिँ स्मल चेन्ज इन एक्स हुन्छ है। भने पछाडि हामीले अब के गर्न पाउने भयौँ त, युजिङ फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपललाई हेऱ्यौँ भने हामीले यहाँनिर के भन्न पाउँछौँ त, फर्स्ट प्रिन्सिपलको कुरा त हो नि, dy by dx equals to limit h tends to 0 f of x plus h minus f of x divided by h गर्ने, र त्यहाँनिरबाट अब लिमिटको कुराहरू के के हुन्छ त्यो कुरालाई सल्भ गर्दै जाने। ल हेर्नुहोस् है त, युजिङ फर्स्ट प्रिन्सिपल के भन्न पाइयो, d f of x divided by dx is equals to limit h tends to 0, h भनेको स्मल चेन्ज इन एक्स हुन्छ है, अनि f of x plus h minus f of x divided by के गर्नुपर्ने भयो त, h। अब के गर्ने, भ्याल्युहरू राख्दै जाने हो। ल भ्याल्यु राख्दै जाउँ है। तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर एक्स प्लस एच यो ब्राकेट खोलेर गर्दाखेरि पनि फरक पर्दैन है। X plus h plus 3 minus 1 by x plus 3 whole divided by h। हामीलाई यहाँनिर अलिकति ल्याङल्याङ गरेको भनेको यो एचले हो। अब यो एचलाई साइड लगाउन सकियो भने हाम्रो काम सकियो के। भने पछाडि त्यो एचलाई चाहिँ खेद्ने काम गरौँ एकैछिन है। लिमिट h tends to 0, यसलाई मैले एकैछिनको लागि यसरी लेख्न पाउँछु है, टाइम्स। अब यो फ्र्याक्सनको काम छ नि, यो खत्राङ खुत्रुङ सकाइदिउँ है त। के हुने भयो, x plus 3 minus x plus h plus 3 times x plus 3 अनि यतापट्टि x plus h plus 3 हुने भयो है। मैले एलसिएम लिएको, त्यस्तो नयाँ काम केही गरेको छैन है। Limit h tends to 0 1 by h। अब त्यो सब्ट्र्याक्सनको काम गरौँ है। के हुने भयो, x plus 3 minus x minus h अनि त्यस पछाडि माइनस एच भयो, ओके माइनस 3 भयो। अनि त्यस पछाडि अरू के के हुने भयो त यहाँनिर, त्यो भएन। अनि डिभाइडेड बाई अर्को h plus 3 भयो। अब यो 3 र यो 3 जाने होला, यो x र यो x जाने होला, हामीसँग के बाँकी रहने भयो त? Limit h tends to 0 1 by h times negative h divided by x plus 3 अनि x plus h plus 3। अब के गर्न सकिन्छ त? यो h र त्यो माथिको h लाई काट्न सकिन्छ है। के बाँकी रह्यो? नेगेटिभ 1 बाँकी रह्यो। अब हेर्नुहोस् है, अघि हामीलाई ल्याङल्याङ गरेको भनेको यो h ले थियो, त्यो त साइड लाग्यो। अब लिमिट खोल्दा पनि पाइन्छ के, लिमिट खोलिदिने है। के भयो? Negative 1 divided by x plus 3 अनि यतापट्टि x plus h को साटो 0 राख्दा भयो, प्लस 0 प्लस 3 भनेको के हुन्छ? Negative 1 divided by x plus 3 को होल स्क्वायर। होल स्क्वायर खोल्दा पनि भयो, होल स्क्वायरलाई नखोलिकन त्यत्तिकै लेख्दा पनि फरक पर्दैन है। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। ल नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन चाहिँ के भन्दैछ भन्दा 2075 को क्वेसन छ है यो चाहिँ। Find from the definition the derivative of, कडा चिया खाँदैछु है म चाहिँ, of x square minus 2x। Okay, केही पनि गाह्रो छैन। पहिला सुरुमा त्यसलाई के भन्ने? Let f of x equals to x square minus 2x भन्ने। यति भने पछाडि f of x plus h, h भनेको स्मल चेन्ज इन x हुन्छ, होल स्क्वायर माइनस, मैले केही पनि त्यस्तो गरेको छैन क्या, x को साटो x plus h लाई राखेको मात्र हो, नौलो कुरा केही पनि छैन। अब हामीले यहाँ के भन्न पाइन्छ? युजिङ फर्स्ट प्रिन्सिपल है, using first principle df of x divided by dx भनेको के हुन्छ त? Limit h tends to 0 f of x plus h minus f of x divided by h। अब हेर्नुहोस् त, f of x plus h भनेको के छ? Limit h tends to 0 x plus h को whole square minus 2x plus h, यो भनेको f of x plus h मात्रै छ, अझै बाँकी कुरा त माथि छँदैछ त, x square minus 2x छ है, डिभाइडेड बाई h। अब हामीले स्क्वायर खोलिदिउँ है। अब तपाईँहरूलाई थाहा छँदैछ यो एचले हामीलाई ल्याङल्याङ गर्छ, यो एचलाई उडाउनु छ, त्यो मैले भनिराख्नु परेन है। अब हामीले डाइरेक्ट के गर्न सक्छौँ त? त्यही त के जातिलाई हो उडाइदिने के है, एचलाई उडाउने। त्यसको लागि स्क्वायर खोल्ने पहिला सुरुमा x square plus 2hx plus h square minus 2x minus 2h minus x square plus 2x। के के जाने भयो त? यो र यो जाने भयो, एक्स स्क्वायर र एक्स स्क्वायर जाने भयो। अरू कुराहरूबाट चाहिँ हामीले सायद एच कमन लिन सकिन्छ होला। यहाँनिर एच छ, यसमा पनि एच छ र यसमा पनि एच छ, भने पछाडि एच हामीले यहाँबाट कमन लिन सकिन्छ। H tends to 0, h common लियो भने के बाँकी रह्यो? एउटा 2x बाँकी रह्यो, एच स्क्वायरबाट एच जाँदाखेरि एच बाँकी रह्यो र 2hबाट एच जाँदाखेरि 2 बाँकी रह्यो, डिभाइडेड बाई एच। एच र एच त गयो। अब लिमिट खोल्दा भयो नि त होइन? ल लिमिट खोल्दा के आयो त? 2x minus 2 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। त्यही हो, त्यही होला है, त्यही हो, त्यही हो, सकियो। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ 2075 को क्वेसन छ। यहाँनिर के भनेको छ भन्दाखेरि find from first principle the derivative of root x। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले के भन्छौँ? Let f of x equals to, त्यस पछाडि के भन्छौँ होला? एक्सको साटो एच, एक्स प्लस एच राख्ने। अब हामीलाई थाहा भएकै कुरा हो, यो नयाँ नौलो कुरा केही पनि छैन। Using first principle use गऱ्यौँ भने हामीले के भन्न सकिन्छ त? Df of x by dx भनेको limit h tends to 0 f of x plus h minus F of x divided by h भनेर लेख्न सकिन्छ। र यो कुरा हामीलाई धेरैचोटि चाहिन्छ है। अब त्यस पछाडि मैले के गर्ने भएँ, भ्याल्युहरू राख्दै जाने भएँ, x plus h minus root, ठिक छ। अब हेर्नुहोस् त, त्यो एचलाई हटाउनु पर्ने छ, के गरेर चाहिँ हटाउन सकिन्छ होला? फेरि हाम्रो लिमिटको कुरा छ, लिमिटमा माथि रुट पनि आइरहेको छ भने पछाडि त्यसलाई ऱ्यासनलाइज गर्ने, ऱ्यासनलाइज गर्दाखेरि कन्जुगेटले मल्टिप्लाई गर्ने, कन्जुगेटले मल्टिप्लाई गरेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा हुन्छ, त्यसलाई यताउता गर्ने, तलमाथि पार्ने, के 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 गर्ने, अनि एचलाई चाहिँ हटाउने है त। ल के गर्नु पर्यो त, limit h tends to 0 root x plus h minus root x divided by h times यो भाइको कन्जुगेट के हुन्छ, प्लस गर्ने अनि कन्जुगेट राख्ने, डिभाइडेड बाई एच। अब के गर्न सकिन्छ, यो त a minus b a plus बीको फर्मेटमा छ भने पछाडि एकचोटि मल्टिप्लाई गरी हेरौँ है। यो एच होइन, यो माथि जे छ तल पनि त्यसैले मल्टिप्लाई गरेको हुनुपर्छ है। Limit h tends to 0, अब हेर्नुहोस् त a plus b a minus b गर्दा के हुन्छ, रुट एक्स प्लस एचको स्क्वायर माइनस रुट एक्सको square divided by h times यो पछाडिको भाग चाहिँ जे छ त्यही कपी गर्ने है। यसलाई चाहिँ हामीले जे छ त्यही नै कपी गर्छौँ, x plus h plus root x हुने भयो। अब त्यो स्क्वायर खोलिदिउँ न त है। स्क्वायर रुटबाट स्क्वायर खोल्दाखेरि के हुन्छ, भित्रको चिज मात्र बाँकी रहन्छ। ल ठिक छ। ल एच यसलाई अहिले नकाटौँ, एक्स र एक्स गयो। Limit h tends to 0 h divided by h times, ठिक छ। ल एच र एच काटिदिनुहोस्। अब त लिमिट खोल्दा भयो नि त, यो ल्याङल्याङ गर्ने एच त गयो। अब लिमिट खोल्दाखेरि के बाँकी रह्यो हामीसँग, 1 by root x plus 0 plus root x, that is 1 by 2 root x चाहिँ हाम्रो यहाँनिर एन्सर भयो है। अब नेक्स्ट क्वेसनमा जाने हो। ओके, योभन्दा पहिला थोरै पानी पिउँ है, कडा खालको चिसो पानी खाउँ, अनि त्यसपछि फेरि पढ्नुपर्छ है। कहाँ पुगेको थियौँ, त्यो क्वेसन सक्यो होइन। ल अर्को क्वेसन हेरौँ, 2074को derivative x square minus 2x भइसकेको छ, x square minus 2x भइसकेको छ। 2074को सप्लिमेन्ट्रीको र सेट एको क्वेसन सकियो। अब हामी 2074को सेट यो के जाति हो, सेट बीको क्वेसन सल्भ गर्छौँ है। Find the derivative from है, from first principles of 1 by x plus 1। यति हो, यस्तो जिस्का जस्तो क्वेसन दिन्छ, ठिकै छ, सल्भ गरिदिउँ न र पुरा गरिदिउँ है। ल यसलाई चाहिँ के भन्ने भयौँ त, लेट एफ अफ एक्स भनेको हामीले 1 by x plus 1 suppose गरौँ भने f of x plus h गर्छौँ, जहाँ एच भनेको के हो, एच भनेको स्मल चेन्ज इन एक्स हुन्छ, ठिक छ। ल यो गरिसके पछाडि हामीलाई थाहा भएकै कुरा हो, यो कुरा चाहिँ हामीले राख्नको लागि हिचकिचाउनु हुँदैन। त्यस पछाडि limit h tends to 0, अब f of x plus h भनेको के हुन्छ, 1 by x plus h plus 1 हुन्छ, माइनस एफ अफ एक्स भनेको के हुन्छ, 1 बाई एक्स प्लस 1 हुन्छ। अनि एच त जस्ताको जस्तै छ, तर यो एचले चाहिँ हामीलाई अलि ल्याङल्याङ गरिरहेको छ है, यसलाई चाहिँ साइड लगाउनुपर्छ है हामीले। के गरेर गर्ने भन्दाखेरि पहिला सुरुमा यो फ्र्याक्सनको काम गर्ने है। के गर्ने भयौँ त हामीले, यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, एलसिएम लिने, कच्याङ कुचुङ के के हो त्यो सबै काम एकैचोटि गर्ने है। र यो एचलाई चाहिँ मैले 1 बाई एच भनेर यतापट्टि साइडमा राखेँ, अनि उतापट्टि चाहिँ x plus 1 minus x plus h plus 1 एकैचोटि हामीले ब्राकेट खोल्दा नि हुन्छ, केही फरक पर्दैन है, ठिक छ। ल अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो ब्राकेट छ नि, त्यो माइनसले ब्राकेट खोलौँ है, नेगेटिभले खोल्दाखेरि के हुन्छ, साइन चेन्ज हुँदै जान्छ। भने पछाडि हामीले के लेख्नु पर्ने भयो त, limit h tends to 0 1 by h times x plus 1 minus x minus h minus 1 divided by x plus h plus 1 अनि टाइम्स एक्स प्लस 1, ठिक छ। ल 1 र 1 गयो, एक्स र एक्स गयो, के बाँकी रह्यो? एच बाँकी रह्यो। यतापट्टि पनि एच छ है, ख्याल गर्नुहोस् है। योलाई हामीले अहिले साइड लगाउने हो एकछिनमा। H tends to 0, 1 by h times negative h divided by x plus h plus 1 times x plus 1। अब के गर्न सकिन्छ? यो h लाई र यो h लाई काट्न सकिन्छ। के बाँकी रह्यो? नेगेटिभ 1 बाँकी रह्यो। अब चाहिँ हामीले अघिदेखि ल्याङल्याङ गरेको त्यो h चाहिँ गयो होइन। अब लिमिट खोलिदिने, के गर्न पाइयो त? हामीले लिमिट खोल्न पाइयो भनेपछि लेख्नु परेन है। Negative 1 divided by x plus 0 plus 1 अनि एक्स प्लस 1 भनेको एक्स प्लस 1 को होल स्क्वायर हुन्छ। यसलाई तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, ठिक छ? कम्प्लिटेड। ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ। 2070 कतिको हो यो? 73 को सप्लिमेन्ट्रीको क्वेसन हो रे। के भनेको छ? Find from first principle, from the first principle the differential coefficient भनेर के सोध्यो के सोध्यो जस्तो नसोच्ने है, त्यही हो कुरा। Ax plus b by x। सुरुमा के गर्ने? एफ अफ एक्स बनाउने। एफ अफ एक्स बनाउँदा जे दिएको छ त्यो चिजलाई लेख्ने, अनि के गर्ने? स्मल चेन्ज इन एक्स भनेर एचलाई असाइन गर्ने र त्यो एक्स सरी एचलाई थपेर लेख्ने। एक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ एक्स प्लस एच लेख्दै अगाडि बढ्ने, ठिक छ? Okay, now what we know is using first principle we can say that df of x divided by dx is equals to limit h tends to 0 f of x plus h minus f of x divided by h। भने पछाडि अब हामीले के राख्न पाइयो त? भ्यालुहरू राख्दै जान पाइयो। र भ्यालुहरू राख्दै जाँदाखेरि तपाईँहरूले पहिले यो कुराहरूलाई क्यालकुलेट गरेर राख्न पनि सक्नुहुन्छ है। यसरी लेख्दाखेरि पनि केही फरक पर्दैन है। Ax plus ah plus b divided by x plus h minus ax plus b by x। अब हामीलाई थाहा छ यही एचले ल्याङल्याङ गर्छ हामीलाई है। त्यो एचलाई एकछिनको लागि हामीले छुट्याएर राख्छौँ है यतापट्टि, र उतापट्टिको चाहिँ इभ्यालुएट गर्नको लागि मल्टिप्लाईहरू के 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 गर्नुपर्ने त्यो कच्याङ कुचुङ कामहरू गर्छौँ। भनेको त्यो एलसिएम लिनुपर्ने के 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 हुन्छ नि त्यो कामहरू चाहिँ गरिदिँदा हुन्छ है। X plus h times plus b, ठिक छ। ल अनि त्यस पछाडि यहाँनिर चाहिँ x times x plus h हुन्छ। यो भनेको limit h tends to 0 1 by h times, अब के भन्न पाइयो त? एएक्स स्क्वायर, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्दा plus XAH plus XB minus यसले यसलाई गर्दा एएक्स स्क्वायर, यसले यसलाई गर्दा माइनस एक्सबी, ओके यो नि नेगेटिभ नै हुन्छ, नेगेटिभ एक्सएएच अनि नेगेटिभ एचबी गर्दाखेरि के के जाने भयो त? यो र यो गयो, एक्सएएच र एक्सएएच गयो, एक्सबी र एक्सबी पनि गयो, अनि x times x plus h मात्र बाँकी छ। अब यहाँबाट हामीले के गर्न सकिन्छ? लिमिट एच टेन्स टु 0 अनि एचबी डिभाइडेड बाई यहाँनिर 1 बाई एच छ है, x times x plus h, यो एच र यो एच काट्न सकिन्छ। अब लिमिट खोल्दा भयो, के के बाँकी रह्यो त? Negative b divided by x times x plus h हो खासमा बाँकी रहने, तर यहाँनिर चाहिँ के हुने भयो त? नेगेटिभ बी डिभाइड बाई, अब यो एचलाई हामीले 0 लेख्नुपर्ने हुन्छ है लिमिट खोल्दाखेरि, गर्दाखेरि एक्स स्क्वायर भयो, which is our required equation, भनेको रिक्वायर्ड एन्सर यही नै हो। त्यस पछाडि find the principle होइन, प्रिन्सिपल होइन, first principle, find from first principle the derivative of root x solve भइसक्यो। Find from first principle the derivative of x square minus 2x solve भइसक्यो। Find from the first principle the derivative of x square minus 2x, यो पनि सल्भ भइसक्यो। र नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन छ 2072 को क्वेसन। यो चाहिँ अलिकति लेभलको छ। यहाँनिर के भन्दैछ भन्दाखेरि find from the first principle त्यो भर्खर आवाज आएको छ चियाको है। Principles, the derivative of 3x plus 5 divided by root x भनेको छ। ए यो एकदम सजिलो छ है। के गर्नुपर्छ, सुरुमा यसलाई एफ अफ एक्सको रूपमा असाइन गर्ने, एफ अफ एक्स बनाउने, 3x plus 5 root x राख्नु पाइयो। अनि त्यस पछाडि स्मल चेन्ज इन एक्स भनेर हामीले एचलाई थप्छौँ, भनेको f of x plus h राख्ने भयौँ। जहाँ जहाँ एक्स छ त्यो त्यो ठाउँमा एक्स प्लस एच राखिदिने, के हुने भयो? ठिक छ, ठिक छ है। ल त्यस पछाडि अब हामीले के गर्ने भयौँ त, एज we know थपिदिने। अब भ्यालु राख्दै जाने, भ्यालु राख्दै जाउँ है। र यो ब्राकेट खोलेर राख्दाखेरि पनि फरक पर्दैन है, मैले चाहिँ डाइरेक्ट खोलेर राखिदिएँ। 3x plus 3h plus 5 by अनि त्यस पछाडि 3x अनि प्लस 5, ठिक छ। अब के गर्न सकिएला त, h, यो एचलाई एकछिनको लागि छुट्टै राखौँ है, यो अलिक कडै जान्छ यो क्वेसन चाहिँ। प्लस 5 यतापट्टि रुट एक्स, ठिक छ। यसलाई यत्तिकै राखौँ है। अब अर्को हामीले यहाँ के गर्न सकिएला त, अनि त्यस पछाडि ल त्यो राख्यो होइन, अनि 3x plus 5 by root x plus h dot root x, ठिक छ। यति भइसकेपछि यो अलिकति लामै हुन्छ है, अलिक कच्याङ कुचुङ धेरै हुन्छ यसमा। 1 बाई एच, त्यस पछाडि root x 3x plus root x 3h root x 3h plus 5 root x minus root 3x root x plus h है, एक्स प्लस एच, अनि त्यस पछाडि minus 5 root x plus h divided by root x dot root x plus h। अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो 3x आएको पार्ट र 3x आएको पार्टलाई एकै ठाउँमा राख्नुहोस्, 1 by h x plus h है, यो भयो एउटा पार्ट, प्लस योले केही पनि फरक पारिराखेको हुँदैन है, यसलाई चाहिँ केही गर्नु पर्दैन, 3h plus यो दुइटालाई चाहिँ हामीले एकै ठाउँमा राखौँ है, ठिक छ ठिक छ ठिक छ, यो भयो, अनि माइनस यति छ है, ठिक छ ठिक छ है, यतिसम्म बुझिन्छ नि, मैले केही गरेको छैन, मिलाउँदै मात्रै छु है जस्ट। ल यो भयो। यस पछाडि अब हामीलाई यो एचलाई हो क्या खास हटाउनु पर्ने, यो एचलाई हटाउन खोज्दैछौँ हामी, त्यसको लागि काम हुँदैछ है। H tends to 0 1 by h, अनि त्यस पछाडि के गर्न सकिन्छ 3x, यसको रेसनलाइजिङ फ्याक्टर चाहिँ हामीले यहाँनिर मल्टिप्लाई गर्छौँ तल र माथि, root x minus x plus h